जय श्रीमन्नारायण। आज मैले हाम्रो आत्मालाई ढाकिरहने कोष अथवा आवरण अथवा बोक्राहरू पञ्चकोशको बारेमा भिडियो बनाउन गइराखेको छु। हाम्रो शरीरमा पाँचवटा कोषहरू हुन्छन्। कोष भनेको ढाक्नु हो अथवा बोक्रा हो। यिनै बोक्राहरू अथवा कोषहरूले हाम्रो आत्मालाई ढाकिराखेको छ। ती पाँचवटा कोषहरू के के हुन् भन्दा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। सर्वप्रथम अन्नमय कोष। अन्नमय कोष भनेको के हो त? आमाले खाएको अन्नको रसबाट बनेको रज र पिताले खाएको अन्नको रसबाट बनेको वीर्यको संयोगबाट जन्मिएको अन्नको रसले नै बढेको, ठुलो भएको, अन्त्यमा अन्न रूप पृथ्वीमा नै गएर जो विलय हुन्छ त्यसैलाई अन्नमय कोष भनिन्छ। यो अन्नमय कोष स्थूल शरीर हो। यो कोष तमोगुणको प्रभावले बन्दछ। अन्नबाटै पैदा भएर अन्नकै रसले बढेर जो अन्नको उत्पत्ति गराउने पृथ्वीमा नै गएर मिल्दछ अथवा लीन हुन्छ, त्यसैलाई अन्नमय कोष भन्दछन्। स्थूल शरीरमा अथवा यो हाम्रो भौतिक शरीरमा प्रशस्त अन्नको भाग हुने भएकोले यसलाई अन्नमय कोष भनिन्छ र पृथ्वीबाट नै अन्नमय कोष बन्दछ, किनभने पृथ्वी जड छ र यो अन्नमय कोष अर्थात् यो स्थूल शरीर पनि जड नै छ। 2 नम्बरमा छ प्राणमय कोष। प्राण, अपान, व्यान, समान, उदान, यी पाँच प्राण वायु र पाँच कर्मेन्द्रियहरूको समष्टि रूप नै प्राणमय कोष हो। अर्को शब्दमा क्रियाशक्ति पनि भनिन्छ। यसरी पाँच प्राण वायु, प्राण, अपान, व्यान, समान, उदान र वचन, हात, गोडा, जनेन्द्रिय र मलद्वार, पाँच प्राण र पाँच कर्मेन्द्रिय मिलेर प्राणमय कोष बन्दछ। यसरी वायुबाट प्राणमय कोष बन्दछ। वायुमा क्रियाशक्ति छ, त्यसैले प्राणमय कोषमा पनि क्रियाशक्ति छ। तेस्रोमा छ मनोमय कोष। मन र पाँच ज्ञानेन्द्रियहरू मिलेर मनोमय कोष बन्दछ। ज्ञानेन्द्रिय भनेपछि कान, छाला, आँखा, जिब्रो र नाक, यी पाँच ज्ञानेन्द्रिय र एक मनको समष्टि रूप नै मनोमय कोष। मनमा इच्छा शक्ति हुने भएको हुनाले यसैलाई इच्छा शक्ति पनि भनिन्छ। मनोमय कोषद्वारा नै इच्छा शक्ति जागरण हुन्छ। संकल्प विकल्पको कुरो मनैबाट हुन्छ। कुनै कुराको आवश्यकता भयो र त्यो पाइएन भने त्यसको विकल्पमा के छ, अल्टरनेटिभ के छ, त्यो बारेमा पनि यो मनले नै संकल्प विकल्पको पनि खोजी गर्ने भएको यही मनोमय कोषले नै खोज्ने गर्दछ। संकल्प भनेको इच्छा, विकल्प भनेको सन्देह। त्यो इच्छा त छ तर त्यो पूर्ण हुन सकेन भने त्यसको विकल्प वैकल्पिक रूप के छ त भनेर सन्देह यदि भएन भने त्यसको बारेमा के छ खोजी गर्छ। र यसमा मनले धेरै इच्छा र कल्पना गर्ने भएको हुनाले पनि यसलाई मनोमय कोष भनिन्छ। श्रोत्र भनेर कान भयो, त्वक भनेर छाला भयो, चक्षु भनेर आँखा भयो, रसना भनेर जिब्रो भयो, घ्राण भनेको नाक, सुँघ्ने काम, सुगन्ध तथा दुर्गन्ध पत्ता लगाउने काम नाकबाट हुन्छ। यसरी पाँचवटा ज्ञानेन्द्रिय र एउटा मन जसले संकल्प विकल्प गर्दछ, मनोमय कोष बनेको हुन्छ। मनोमय कोष सत्व गुणको प्रभावले बनेको हुन्छ र मनोमय कोष चाहिँ जलबाट बनेको हुन्छ। जल स्थिर छैन, माथिबाट तल बहिरहन्छ, चञ्चल छ। त्यसरी नै मन र पाँच ज्ञानेन्द्रिय मिलेर बनेको मनोमय कोष चञ्चलै छ। मन पनि दौडिरहन्छ, चञ्चल छ, स्थिर छैन। चौथोमा आयो विज्ञानमय कोष। विज्ञान भन्ने बित्तिकै त्यहाँ बुद्धिको कुरा आउँछ। बुद्धि र पाँच ज्ञानेन्द्रिय मिलेर विज्ञानमय कोष बन्दछ। श्रोत्र कान, त्वक छाला, चक्षु आँखा, रसना जिब्रो र घ्राण नाक।
समेतका यी पाँच ज्ञानेन्द्रिय र बुद्धि मिलेर विज्ञानमय कोष बन्दछ। यो कोषमा पनि सत्व गुणको प्रभाव हुन्छ। विज्ञानमय कोष भनेको चाहिँ ज्ञानको शक्ति हो। यी पाँचवटा ज्ञानेन्द्रियको ज्ञान शक्तिको कारणबाट ज्ञान हुने भएको हुनाले र बुद्धिको पनि सहायता भएको हुनाले यसलाई विज्ञानमय कोष भनिन्छ। यही विज्ञानमय कोष अथवा यही ज्ञानको कारणले, यही ज्ञानेन्द्रियको कारणले नै म जीव हुँ, म आत्मा हुँ, कर्ता पनि मै हुँ, भोक्ता पनि मै हुँ भन्ने जान्ने हुनाले यसलाई विज्ञानमय कोष भनिन्छ। तेजबाट विज्ञानमय कोष बनेको हुन्छ। प्रकाश स्वरूप तेज सबैतिर देखाउँछ। त्यस्तै विज्ञानमय कोष पनि प्रकाश स्वरूप भई सबैतिर देखाउँछ। पाँचौँमा छ आनन्दमय कोष। सुरुमा कुनै पनि प्रिय वस्तु देख्दा खुसी हुने र उक्त प्रिय वस्तु लिन पाउँदा खुसी हुने मोद, र त्यो लिइसकेको वस्तु भोग गर्न पाउँदा अथवा युज गर्न पाउँदा, प्रयोग गर्न पाउँदा खुसी मान्ने प्रमोद आदि वृत्तिले सहित जुन मलिन सत्वगुण छ त्यही आनन्दमय कोष हो। कुनै वस्तु देख्दा खुसी हुने प्रिय, त्यसलाई लिन पाउँदा मोद र त्यसलाई उपभोग गर्न पाउँदा प्रमोद, प्रिय, मोद, प्रमोद आदि वृत्तिमा रहिरहने हुनाले यस अवस्थालाई आनन्दमय कोष भनिन्छ अथवा आनन्दमै रहिरहने, देख्दा पनि प्रिय लाग्ने, त्यसलाई प्रयोग गर्न, त्यसलाई लिन खोज्दा मोद हुने, खुसी हुने र प्रयोग गर्दा पनि खुसी हुने प्रमोद, यस अवस्थालाई आनन्दमय कोष भनिन्छ। यी विभिन्न विषयहरूमा सुख पाउँदा मैले सुख पाएँ भन्ने धारणा जुन राख्दछ, आनन्दमय कोषको सहायताले नै यो भइरहन्छ र यो टिकाउ हुँदैन। एकछिन कुनै प्रिय लाग्ने वस्तु हेऱ्यो, त्यसबाट उसलाई आनन्द पुगिसक्यो, मोद भयो र उपभोग गर्यो, प्रमोद भयो, त्यो क्षणिक हुन्छ। प्रिय मोद प्रमोद, प्रिय मोद प्रमोद भएर जुन चक्र स्वरूप घुमिरहेको हुन्छ, यो आनन्दमय कोषको कारणले नै क्षणिक हुन्छ। त्यो अज्ञानताको कारणले हुन्छ, एकछिनको लागि मात्रै हुन्छ, त्यो दीर्घकालसम्म रहँदैन। र यो आनन्दमय कोष आकाशबाट बनेको हुन्छ। जसरी आकाशको कुनै रूपरेखा देखिँदैन अथवा त्यसको कुनै रूपरेखा छैन, त्यसरी नै आनन्दमय कोषको पनि रूपरेखा छैन र देखिँदैन पनि। यी पाँचवटा कोषहरूलाई नै पञ्चकोष भनिन्छ। यी पाँचवटा कोषहरूले हाम्रो आत्मालाई ढाकिराखेको हुन्छ। यसरी हाम्रो शरीरमा जम्मा पाँचवटा कोषहरू रहेका हुन्छन्, जसले यी कोषहरूले नै हाम्रो आत्मालाई ढाकिराखेका हुन्छन्।
भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। जय होस्, मङ्गल होस्, जय जय होस्, जय श्रीमन्नारायण।